हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ बिहानको 9 बजे होइन, म चाहिँ भर्खर उठेको थिएँ। आज चाहिँ मेरो छुट्टी हो नि त। यहाँनिर फेरि साथीले फोन गरेँ कि सानो काम छ, आउनु पऱ्यो भनेर। त्यही भएर उठेर रेडी भएको। अहिले चाहिँ म रेडी भइसकेँ। निस्किन निस्किन मात्र बाँकी छ होइन। म चाहिँ भर्खर उठेर यस्तो भएको, पुरै निन्द्रा नपुगेर होला होइन। अनि त्यही हो, अहिले चाहिँ म रेडी हुन्छु अनि निस्किन्छु होइन। यस्तो गोरो छुइनँ यार म होइन। आइफोनको कमाल, कालो मान्छेलाई नि गोरो बनाइदिन्छ। त्यही हो, अब चाहिँ म निस्किन्छु, रेडी भइसकेँ। अनि बाँकी कुरा गर्दै गरौँ न अनि होइन, ठिकै छ। ठिकै गाइस। सो गाइस, म चाहिँ निस्किसकेँ होइन। अहिले बस स्टपतिर जाँदैछु। अब बस चढ्न लागेँ होइन। अब चाँडोभन्दा चाँडो अब ट्याक्स रिटर्न गरेर राम्रो पैसा आयो भने गाडी किन्ने हो गाडी। तर अहिले ट्याक्स रिटर्न गरेको छैन होइन, कति आउँछ नि थाहा छैन। ट्याक्स रिटर्न गरेर राम्रो पैसा आयो भने चाहिँ गाडी किन्नुपर्छ। अब काममा जान आउन सजिलो हुन्छ। राति 11, 12, 1 बजी आउँछु घर आउनु होइन। त्योभन्दा गाडी हो भने 10-15 मिनट च्याट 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 आयो, आनन्द सजिलो। आज चाहिँ फोहोर उठाउन आएको रहेछ फेरि। फोहोर उठाउने गाडी त्यो चाहिँ पछाडि फोहोर उठाउँछ, त्यो सेतो गाडी फोहोर उठाउने हो। एभ्री हाम्रोमा चाहिँ कहिले आज मन्डे, आज मन्डे आउँदो रहेछ। पहिला म बसेको ठाउँमा चाहिँ ट्युसडे ट्युसडेतिर आउँथ्यो, चाहिँ मन्डे मन्डेतिर आउँदो रहेछ। त्यही हो। आज घाम पनि मिठो लागेको छ, गर्मी महिना सुरु हुन लाग्यो क्या हो फेरि। जाडो हिजो यस्तो गर्मी थियो होइन, गर्मी भन्दा नि हिजो त्यो जाडो जाडो थियो, अस्ति चाहिँ कस्तो गर्मी गर्मी थियो। हिजो लास्टै जाडो थियो, मलाई हिजो लास्टै जाडो लागेको थियो। त्योभन्दा एक दिन चाहिँ अलिक गर्मी गर्मी टाइपको थियो, त्यस्तो जाडो खासै जाडो थिएन। त्यही हो, आज नि त्यस्तो खासै जाडो छैन, झिलिमिली घाम लागेको थियो। हिजो चाहिँ पानी परेको थियो। अब हेरौँ कस्तो हुन्छ दिउँसो त मौसम हेर्दै जाँदा। अब अहिले चाहिँ म लाग्छु अनि बाँकी कुरा गर्दै गरौँ ल। सो गाइस, फाइनली सबै कामहरू सकिसक्यो होइन। आज यस्तो गर्मी छ यार, घाम लागेको छ टिटिक्क होइन, भित्र काम गर्दा पनि कस्तो गर्मी भइरहेको छ। जस सकिसक्यो काम होइन, अब घर जाने हो। अब यहाँ सब व्यवस्था मिलिसक्यो। मेरो काम चाहिँ रक्सी किन्ने हो। अहिले गएर रक्सी किन्छु मैले। मनोजले चाहिँ बाँकी सामानहरू लिएर आउँछ। अलमोस्ट सबै सामानहरू रेडी छ अरे होइन। अनि त्यही हो, यस्तो गर्मी छ, पानी तिर्खा लास्टै लागेको छ, पानी खाएको खाइ गर्नुपर्छ बिहानदेखि होइन। अहिले चाहिँ अनि म मुस्ताङ ग्रोसरी जान लागेको, लोकल कुखुराको मासु चाहियो अरे त्यहाँ म्याडमहरूलाई होइन। अब लोकल कुखुराको मासु किनेर लगिदिनु पऱ्यो, गाह्रो छ। धन्य यहाँनिर अहिले नयाँ नेपाली ग्रोसरी खोलेको क्या मुस्ताङ भन्ने बेलमोन्टमा, एकदम राम्रो, राम्रो भन्दा पनि मासु चाहिँ राम्रो पाउँछ। यो सबै राम्रो छ, नराम्रो भन्ने खोजेको होइन, राम्रो छ मासुहरू चाहिँ एकदम राम्रो छ, हेर्दै खाउँ खाउँ लाग्छ। त्यही हो, कस्तो कराएको। अब चाहिँ म जाँदैछु होइन, घामले डढेर कालो हुन्छ कि क्या हो। बिहान सनस्क्रिन लगाएर निस्केको, केही छैन, जाऊँ होइन, चट्ट लगाएर अब घर जाऊँ। अनि त्यसपछि म लुगा सुगा फेर्छु, फ्रेस हुन्छु, लुगा लगाएर अनि म निस्किन्छु। रक्सी किन्न बाँकी छ, कोल किन्ने थियो हिजो, बनिङ्समा हामीले मसिन मात्रै किनेन, सानो एउटा 25 डलरको पोर्टेबल पाउँदो रहेछ, त्यही किनेको थियो। अनि कोल चाहिँ ठुल्ठुलो ब्यागमा त थियो कि, अनि त्यही भएर वुलिज र कोल्समा सानो सानो पाउँछ भन्ने सुनेको थिएँ, सुने होइन नि हेरेको थिएँ। अनि मैले चाहिँ त्यो साथीलाई लिन पठाएको छ, अब त्यो ल्यायो कि ल्याएन थाहा भएन। अब अहिले चाहिँ म जाँदैछु यहाँनिर बेलमोन्टबाट। Let's go guys, see you. म चाहिँ अहिले बस कुर्दैछु होइन, कुखुराको मासु लिन गएको, मासु पाएन, मासु सकिएको छ भन्नु केही छैन। अब भोलि पर्सि नेक्स्ट टाइम फेरि आएको बेलामा लिएर गइदिन्छु। आज चाहिँ पाएन। अनि अहिले चाहिँ म यहाँ बस कुर्दैछु चट्ट लगाएर होइन। यहाँ यही बस स्टप हो क्या। म फर्स्ट टाइम अस्ट्रेलिया आउँदाखेरि होइन, यो के भन्छ, बिच जानलाई मलाई होइन 2 घन्टा कि साढे 2 घन्टा लागेको थियो। यही बस स्टपमा म ओर्लेको थिएँ, उता तल ओर्लेको थिएँ बेलमोन्ट फोरममा, त्यो सपिङ सेन्टरमा।
अनि यहीँ आएर मैले फेरि बस चढेको थिएँ कि सिटी जाने बस होइन। मलाई थाहा थिएन त्यतिखेर सिटी भएर जानुपर्छ भनेर होइन। यति टाइममा यति घुमेँ यति घुमेँ त्यो चर्को घाममा होइन, कति अराउन्ड 35 36 थियो क्या त्यो दिन होइन। यति घुमेँ म, यति घुमेँ यहाँबाट अनि बल्ल बल्ल म घरबाट निस्केको थिएँ अराउन्ड 11 कि 12 बजे, म बिच पुग्दा पुगेको थिएँ अलमोस्ट 3 बजेको थियो क्या। मलाई थाहा थिएन क्या बिच जानलाई यत्रो टाइम लाग्छ, के अरे बिच जानलाई यति सजिलो बाटो थियो। म चाहिँ फर्स्ट टाइम भएर एक्लै घुम्ने भएर म त घुमेँ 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 गएँ। घर आउँदा मलाई अलमोस्ट 6 कि 7 बजिसक्यो, 3 बजीतिर बिच पुगेको थिएँ म। अनि म एकछिन खेलेँ, एक्लै खेलेँ, रमाइलो गरेँ। अनि त्यसपछि फर्क्दाखेरि अराउन्ड 7-8 बजिसकेको थियो। त्यही छ मेरो पहिला पहिला सुरु सुरुमा आउँदाको एक्सपिरियन्स हुन्छ त्यस्तो होइन, हराइन्छ, धेरै हराइन्छ। म त कति हराएँ हराएँ त्यो किङ्स पार्क जाँदा, उहाँ जाँदा म कति किङ्स पार्क जाँदा त झन् म 3-4 किलोमिटर हिँड्छ कि किङ्स पार्कै पुग्दैन, पछाडिको बाटोबाट चढेको थाहा नै थिएन। अनि यस्तो गर्मीमा कति घुम्यो घुम्यो घुम्यो, सुरु सुरुमा आउँदा त केही थाहा नभएर क्या, अलिअलि मात्र जानेको थिएँ, गुगल म्याप्स हेर्न खासै जानेको थिएन क्या। त्यसपछि कलेज आउने, काममा जाने, यताउता यताउता उता गर्दा गर्दा धेरै कुरा जानियो। त्यही हो। अब चाहिँ म बस कुर्दैछु, अलमोस्ट आउने बेला भयो होला, अनि हामी लाग्नुपर्छ। सो गाइस, म चाहिँ फाइनली घर आइपुगिसकेँ भर्खर होइन। अनि हाम्रो सरले मेसेज गर्नु भइसक्यो, साथी कतिखेर आइसिन्छ अनि हामी आउँछौँ, हामी चाहिँ आधी घन्टापछि निस्किन्छौँ भनेर भनेको होइन। अहिले चाहिँ म माथि जाँदैछु घरमा आफ्नो अपार्टमेन्टमा, अनि लुगा सुगा फेरेर एकछिन आनन्दले बस्छु, पानी सानी खान्छु, अनि लुगा लगाएर निस्किन्छु। ड्रिङ्क्स के गर्ने भनेर सोध्नु भयो नि त, एउटा कोक लिएर जाने हो, अनि एउटा ज्याक डेनियल्स लिएर जाने हो, बाँकी भनेको हेर्दै पानी। हस् त नमस्ते, see guys. So guys, म चाहिँ रेडी भइसकेँ होइन, अब चाहिँ हामी निस्किँदैछौँ होइन, त्यहाँ जानु पऱ्यो चाँडो। खै अघि नै बासी खाना खाएर पेट दुखेको हुँदै थियो क्या, अनि त्यही भएर निस्किन लागेको होइन। मनोज पनि त्यहाँबाट आउँदैछ। अब हामी तल गएर ड्रिङ्क्स किनेर अनि निस्किहाल्छौँ अब। त्यही हो ल, सी गाइस, बाई बाई। के भएछ अब त्यहाँ गएर बुझ्नुपर्छ। सो गाइस, हामी चाहिँ अब हाम्रो छामुनिर आइसक्यो यहाँनिर। अब उता पारी हो घर होइन, यहाँबाट रोड क्रस गर्ने हो। यहाँबाट सिटीको त्यो ठ्याक्कै दुईवटा तिनवटा बिल्डिङ चाहिँ दामी देख्छ क्या, ऊ त्यहाँनिर सिधा बबाल।
साथी एकछिन पज गरेर उतापट्टि फर्काएर अनि फेरि यता फर्काउनु।
घाम हेर्न चाहिँ हामी नगर्ने रे त्यस्तो, हामी यसरी नै देखाउने।
होइन, न गर्नै पर्छ।
त्यस्तो हुँदै हुँदैन, चुप है हल्ला नगरेर।
होइन, गर्नै पर्छ त्यस्तो।
त्यही हो होइन। अब उता घर जाने हो, त ढिलो भइसक्यो अलि चाँडै। मासुहरू म्यारिनेट गरे छैन, मासु म्यारिनेट गरे छैन, त्यही भएर बोला हो क्या, चाँडो चाँडो म्यारिनेट गर्छ अनि पकाउँछ भनेर। कम बाटो छ नि होइन।
मनोज नआइकन त्यो भाँडै हुँदैन।
के भाँडा हुँदैन?
बार्बिक्यू बनाउने भाँडा।
अब मासु म्यारिनेट गरेर नराखेपछि त त्यो कसरी गर्छ? पहिला स्वाद आउनु पऱ्यो नि त म्यारिनेट गरेर।
स्वाद आउनु।
हो त्यो म्यारिनेट गरे छैन क्या, कस्तो होला, साइको रहेछ यार। गाडी आयो त आउँदा कटाइदिएर यार, गाह्रो छ, गाह्रो छ। त्यही हो। अब चाहिँ म त्यहाँ गएर होइन हेर्छु के गर्दैछ यिनीहरू भनेर। ऊ त्यहाँबाट हेर्दै जस्तो लागिरहेको क्या मलाई होइन, त्यहाँ कतिखेर आउँछ भनेर यिनीहरूलाई मैले जाने। म एउटा सिगरेट त्यहाँ छ यिनीहरूको कोठानिर, त्यहाँ पर्दा उठाएर हेर्दा के अरे पर्दा निस्केको क्या हल्का, त्यहीँबाट हेरेर हुन्छ। हामी यस्तो घुमेर जाने हो क्या यताबाट, थाहा भइहाल्छ नि के गर्दैछ भनेर। त्यही हो गाइस। त्यो गाइस होइन, हामी चाहिँ रोड क्रस गरिसक्यो। अब म यहाँ लुकेर हेर्छु क्या के गर्दैछ यिनीहरू भनेर, थाहा भइहाल्छ नि होइन, को बिहोस भएको को बिहोस भएको भनेर। पर्दा झारिसक्यो क्या भर्खर, पर्दा माथि थियो क्या हल्का। देखिएन। एकैछिन रोकिनु होला, भर्खर त पर्दा झारेर हिँडेँ, त्यो भर्खर उठिरहेको थियो क्या त्यहाँनिर पर्दा। बत्ती पनि बन्द थियो, बत्ती नि बालेछ। हेलो। सो गाइस, भाँडामा भाँडा मस्काउँदै खान म्याडमले यहाँनिर केले यो बार्बिक्यू गर्ने हामीले रोडबाट उठाएर लिएर आएको यार बेलामाको बेला। मनोज नआएर यत्रो ठुलो भाँडा लिएर आयो हाम्रो म्याडमले भाँडा मस्काएर
मेन आतङ्ककारी मनोज हाम्रो।
डेङ्की डेङ मस्काइराख यहाँनिर पुरै। हात देखाउ न यहाँनिर।
पखन आया।
कालो भएछ। म खोलिदिन्थेँ त अनि भने एमा मस्काउँदै खानु पुरै भाँडा। अब हामी बार्बिक्यू गर्न मनोजले। सो गाइस, हामी चाहिँ लाफिङ खाँदैछौँ, आगो बाल्दै। दिदी के भन्नुभयो अरे? 10 मिनटकै अरे।
10 मिनट मात्रै भन्यो क्या मनोजले। यस्तो 10 मिनट हेर त, आधी घन्टा जस्तो। तिमीहरूले के
आज दिदीले काँचै खाइदिन्छ मनोजलाई अब।
आज लास्ट हो कि भन्छ, आज लास्ट हो तिमीहरूलाई।
त्यो चिलमा गफ सुन्दै लाफिङ खाएपछि।
होइन तर
आगो बल्यो।
बिरामी मान्छेले लास्ट चाहिँ भन्नु नहुनु पर्यो।
हाई गाइस, यता देखानु म झन्
हाई गाइस होइन।
खाली बोतल ग्लास नै के देखाउँछ त्यहाँ?
हेलो भनिदिउ नि त।
हेलो।
खै हात होला खै त अनि।
भयो भयो, म त लाल लाग्छ भन्दा ल।
हामी बार्बिक्यू सक्यो फाइनली अब हामी के गर्ने?
सक्यो अब। अब फेरि सुरु हुँदैछ।
फेरि रक्सी खाने, रक्सी खाने।
गोर्खे खुकुरी।
नाच न, म भिडियो खिचिदिन्छु, नाच न। हामी चाहिँ दिदीले के बनाइदिनु भयो हामीलाई फेरि?
साथीको सुँगुरको मासु।
यसरी हो। गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउने कम्मरमा, मन जित्यौ मायाले पहिलो नम्बरमा। कपाल यस्तो रहेछ।
धेरै रक्सी खाइची यस्तै हुन्छ। चाखेर हेर्नु न।
राम्रो छ, तेरो मोबाइलको क्यामेरा ब्लर भयो, म राम्रो देखेको है।
मेरो आँखाले हेर न कति राम्रो छ। अब चाहिँ हामी रक्सी खान लाग्यौँ। हामी बार्बिक्यू खानु सक्छौँ। अनि चिकन बनाएर अब हामी हो से गाइस, बाई बाई, चियर्स।
कस्तो ठुलो छ भयो।
के खाइरहौ भनिदियो नि त अनि।
मिठो भइसकेको छ भाइ।
के?
त्यो मासु के भइसक्यो?
मिठो के खाइरह भनिदियो नि त। अस्ति लोकल कुखुराको मासु, आज के खाइरह? अघिदेखि कुपो खाएको खाइसक्यो उसले।
खाना नि के रिस गरे कस्तो नि अनि?
होइन, खाउनु मैले नखाउ भने होइन। दिदी, के खाएको हाम्रो?
Wine, white wine.
Hot wine.
White wine, सेतो वाइन।
ए खै ग्लास देखाउ।
वाइनलाई के भन्छ नेपालीमा?
वाइनै भन्छ।
उसके फ्रुट जुस।
फ्रुट भन्छ।
के भन्छ अरे? ओइ, के भन्छ अरे? फ्रुट जुस अरे क्या? ओइ, फ्रुट जुस अरे।
वाइनलाई के भन्छ नेपालीमा?
वाइनै भन्छ हौ।
भइहाल्यो नि।
वाइनै वाइनै भन्छ नि नेपालीहरूले। होइन, वाइनको वाइनै भन्छ हौ। नेपालीहरूले वाइनै भन्छ।
नेपाली वाइन भने पहिला अब लोकल रक्सीलाई नेपाली वाइन भन्छ नि त।
वाइनलाई वाइनै भन्छ के। खै हाम्रो मम्मीहरूले त वाइन खाने भन्थ्यो।
प्याज दिएन रजन, प्याज।
अब अनि वाइनको अर्को के छ हौ? भनिदेऊ त, के छ वाइनको?
ओइ, नेपालीमा वाइनलाई के भन्छ ल भन तिमीले।
वाइनलाई के भन्छ?
नेपालीमा वाइनलाई।
हजुर है, वाइनै भन्छ है। वाइनको वाइनै भन्छ है।
अनि फ्रुट्स।
फ्रुट जुस भने त त्यो त जुस भइहाल्यो नि अनि।
स्याउको रक्सी भन ल भन्छ।
कस्तो स्याउको रक्सी हो र अनि? स्याउको रक्सी त रक्सी भयो नि त, वाइन भने क्या।
स्याउको रक्सी हुन्छ।
भन।
स्याउको रक्सी हुन्छ के?
अनि स्याउको रक्सी रक्सी नै भयो। वाइनलाई चाहिँ के भनिन्छ त अनि?
ब्रान्डी हो स्याउको रक्सी।
तपाईँ भन्नुहुन्छ जिराफलाई नेपालीमा के भन्छ?
लोकल रक्सी होइन।
के खाइरह के मुख नाचिरह।
राखेको
यता सुन न।
नाति हामी देखिन्छ।
यस्तो
यस्तै त रङ भयो क्या त।
ल हो
यता फर्के।
मोबाइल
सिसी क्यामेरा जस्तो अब यता।
त्यो लड्छु गरेर त्यसले त पञ्चमा नि हुन्छ कार्टुनलाई।
छैन।
हौ, ठिक छ।
ठिक छ। ल, कस्तो छ के?
अब यो सब आयो, अब के मगरे सँगै मात्रै राख्ने, त्यसले ल्याएर हाल्नु।
पर्दैन। अब यसो।
सक्यो।
कसले भने त्यस्तो? म राम्रो छु। हामी चाहिँ सबै कुरा सकियो होइन, रमाइलो गरियो। अहिले चाहिँ मेरो साथी उता बोल्दैछ त्यहाँनिर घरमा, अनि दिदीहरू सुत्न भइसक्यो, उता साथी चाहिँ उता बोल्दैछ होइन। अब हामी एकछिन गफ गरेर हामी चाहिँ सुत्छौँ। सबजना सुतिसक्यो, त्यही भएर म धेरै ठुलो स्वरले बोल्न मिल्दैन। आज चाहिँ यत्तिकै सक्यो फाइनल्ली होइन। बार्बिक्यू सार्बिक्यू गरियो, रमाइलो गरियो। अब भोलि 1 गते साउने सङ्क्रान्ति के भन्नुभएको थियो, अनि भोलि चाहिँ फेरि खाना खान यहीँ आउनु भन्नुभयो काममा गएर होइन। अब यो भ्लग चाहिँ म कन्टिन्यू नै गरिदिन्छु होइन, 2 दिनको भ्लग एकैचोटि हालिदिउँ होइन। त्यही हो, अब चाहिँ हामी सुत्न लागेको, अनि भोलि यो भ्लग कन्टिन्यू हुन्छ। अहिले चाहिँ म इन्ड गर्न चाहन्न होइन, हालिदिउँ न होइन, 2-3 दिनको आनन्दले 2-3 दिनको भिडियो बनाएर हालेको छैन त मैले, 2-3 दिनको भिडियो बनाएर हाल्छु होइन। अहिले चाहिँ हामी अब एकछिन गफ गरेर अनि खाएर अनि हामी सुत्छौँ। अनि भोलि बिहान मेरो साथीको 7 बजे काम छ, म अनि उठ्छु, मेरो चाहिँ 11 बजीतिर काम छ। अनि त्यही हो, भाइ कुरा गर्दै गरौँला, अझ के भन्नु होइन। बाई बाई, भोलि बाँकी कुरा गर्दै गरौँला है त। हेलो एन्ड गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 8:30 बजे होइन, अनि म चाहिँ घर जान लागेको। चाहिँ मेरो काममा जानुपर्ने छ होइन। यहाँ तल अगाडि गएर बस लिएर म चाहिँ घर जान्छु, अनि काममा निस्किनुपर्छ होइन, नुहाइधुवाइ गरेर। त्यही हो, पेट पोल्न पो थाल्छ त हौ, हिजो लास्ट खाइयो थियो यार, पिरो सिरो काँचो साँचो नि खाइयो जस्तो त। त्यहाँदेखि बस आउने बेला हुन लाग्यो होइन, के आएर गइसक्यो क्या हो। त्यही हो, आज चाहिँ मौसम एकदम राम्रो छ। Let's go home, fresh home, अनि काममा लागौँ है त। ल see guys, bye bye. अहिले चाहिँ म निस्किसकेँ। सो गाइस, म चाहिँ घर आएर नुहाइधुवाइ गरेर निस्किसकेँ होइन, रेडी भएर। आज मौसम एकदम मिठो छ, जाडो जाडो त छैन होइन, हिजो जस्तै। आज गर्मी गर्मी हुन्छ जस्तो छ, चाँडै गर्मी बढ्न लागेर होला होइन। यस्तै मौसम भयो भने ठिकै, धेरै जाडो पनि नभए नि धेरै गर्मी पनि नभए नि ठिक्क भयो भने आनन्द हुन्छ क्या, लभ it होइन। नत्र त लास्टै ल्याङ हुन्छ, लास्टै जाडो भयो भने गर्मी फेरि पचत्तै गर्मी हुन्छ, पचत्तै। त्यही भएर त्यही हो होइन। अनि हिजो राति धेरै भिडियो खिचिनँ, फोनमा चार्जै थिएन, बाहिर त्यहाँ बसेको थिएँ क्या ब्याकयार्डमा, अनि फोन चार्जै नै जाने भएन। त्यहाँ गफ गर्दा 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 के गफ गरियो होला आमामा, ननस्टप सबजना बोल्या बोले रमाइलो भएको थियो जे होस् होइन, त्यही हो। अनि आज नि जानु छ दिदीको घरमा चाहिँ, आज चाहिँ डान्स प्र्याक्टिस गर्नु पऱ्यो अरे होइन। कमिङ स्याटरडे एउटा सानो प्रोग्राम छ क्या, गेट टुगेदर, त्यसको लागि डान्स प्र्याक्टिस गर्नुपर्ने हुन्छ अरे होइन। त्यही भएर आज नि गइन्छ। आजबाट श्रावण पनि सुरु भयो। सो त्यही हो, हिजो चाहिँ रमाइलो भयो एकदम बबाल होइन। त्यो बार्बिक्यू गरेको धेरै भिडियो खिचिनँ मैले होइन। चाहिँ अब सबजना खाइरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ। अब के फोन निकालेर भिडियो हेरेर राख्नु हुँदैन होइन। ठिकै छ, केही छैन, नेक्स्ट टाइम अब अहिले चाहिँ म जाँदैछु, त्यही हो। That's it guys, see you, bye, love you all. फेरि हामी चाँडै भेट्नुपर्छ अहिले है त। यस्तो साह्रो ह्यान्डसम नि नदेखाउन हो क्यामेराले, गाह्रो। It's finally everything is done, सक्यो सबै। अब जाँदैछु म। कस्तो राम्रो मौसम छ यार, यस्तै मौसम हुने नि सधैँ, निलो निलो आकाश, धेरै गर्मी पनि नभएको, धेरै जाडो पनि नभएको, आनन्द शीतल होइन। सधैँ यस्तो भए त कति आनन्द हुन्थ्यो, हुँदैन तर के गर्नु, जाडो महिना नि यतिकै बित्यो, गर्मी महिना आउने बेला भयो जस्तो छ। गर्मीले अब मार हान्छ, फाँक सिद्धाउँछ पुरै। यस्तो राम्रो मौसम छ क्या चारैतिर हेर्दाखेरि होइन। के गर्नु, सधैँ यस्तै मौसम भइदियो त कति आनन्द हुन्थ्यो। अहिले चाहिँ एकछिन अब मुस्ताङ ग्रोसरी जाऊँ आज पनि होइन। आज चाहिँ खै लोकल भाले चाहिँ खै बर्ड फ्लू लागेको कि के लागेको भनेदेखि यहाँनिर त्यही भएर छैन भने जस्तो लाग्यो। अहिले चाहिँ हामी यत्तिकै अब हामी भन्नाले म मुस्ताङ ग्रोसरी जाऊँ होइन। अब श्रावण महिना सुरु भयो होइन, अनि त्यहाँ केही रहेछ भने दिदीहरूलाई लिएर गइदिउँ भनेर हो, चुरा सुरा मेहन्दी सेन्दी होइन, हल्का मिलाएर टाकान टुकुन टिक्का होइन। अनि मम्मीलाई नि भयो भने पठाइदिनु पर्छ एउटा होइन, नत्र पैसा पठाइदिन्छु किन्न भनेर। त्यस्तो हो नि, अब त्योभन्दा धेरै त केही गर्न सकिन्न अहिलेको बेलामा। अनि त्यही हो, स्कुल पनि छुट्टी भए जस्तो छ, बच्चाहरू दौडिरहेको टुङ टुङ टुङ। यहाँको बच्चाहरूको त क्या रमाइलो हौ, हरेक महिनापछि एक महिना कि 2 महिनापछि 2 हप्ता यत्तिकै छुट्टी अरे हौ। आम्मा कस्तो रमाइलो, जतिखेर नि स्कुल होलिडे स्कुल होलिडे भइरहेको हुन्छ जसको यो बच्चाहरू त पुरै। अनि स्कुल पनि क्या रमाइलो, 6 क्लाससम्म त होमवर्कै गर्नु पर्दैन अरे, आनन्दले पढ्ने मात्र, पढे जस्तो मात्र गर्ने अरे, होमवर्क पनि सबै स्कुलमै गराएर सकाइन्छ अरे, घर गएर त केही गर्नै पर्दैन अरे। यस्तो आनन्द रहेछ होमवर्क। हामीलाई त डेङ्की डेङ चाकमा लौरोले हानेर होमवर्क नगरे भने यस्तो पिट्थेँ, यहाँ त यस्तो आनन्द। बिदा पनि हप्तामा एकचोटि शनिबार हुन्थ्यो, त्यो पनि कस्तो चाँडो जान्थ्यो, यस्तो झ्याउ लाग्थ्यो। बिदा कहिले होला हुन्थ्यो, जहिले बिदा पाउँ पाउँ भनेर ढोग्नु पर्थ्यो। यहाँ त बिदा भएको भाइ दुई दुई महिनामा 2 हप्ता 3 हप्ता, रमाइलो छ यहाँको बच्चाहरूलाई। त्यही हो गाइज, अहिले चाहिँ म यहाँनिर बस स्टप जाँदैछु, अनि बाइक कुरा हामी गर्दै गरौँला। Bye bye. दिदीहरूलाई चुराको साइज चाहिँ थाहा नै छैन होइन, कति हो हातको साइज, किनिदिएको मैले त होइन। खै उहाँले चाहिँ जहाँ किनेको त्यहाँ चाहिँ आन्टी त्यो दिदीले के भन्छ, धेरै जस्तो चाहिँ एउटै साइजको हुन्छ भन्नुभयो, त्यही भएर यही किनेर लगिदियो, केही छैन। अब सानो ठुलो भयो भने साट्न आइहाल्छन् होइन, साटिदिनुहुन्छ भन्नुभयो, ठिकै छ होइन। अब त्यसपछि चाहिँ अनि मम्मीलाई नै पठाइदिनुपर्छ, सरप्राइज पठाइदिनु पऱ्यो नि त मम्मीलाई नि। त्यहाँ मैले एउटा के अरे इन्स्टाग्राममा देखाएको थिएँ क्या, इन्स्टाग्राममा होइन टिकटकमा देखाएको थिएँ, उनीहरूले चाहिँ गरिदिनु हुँदो रहेछ, ठिकै छ होइन। अब अरू भने चाहिँ अब चाहिँ घरतिर लागौँ, अनि घर गएर लुगा फेरेर जानुपर्छ त्यहाँ। अनि डान्स प्र्याक्टिस गर्दाखेरि हामीले दिदीहरूलाई दिने हो एउटा भाइको तर्फबाट सानो गिफ्ट होइन। त्यही हो कि जाउँ अब लागौँ बाटै बाटो। See guys, bye bye. Guys, म चाहिँ घर आएर लुगा फेरेर निस्किसकेँ। त्यो दिदीहरूको घर जानु लाग्यो नि त, फोन गरेर मार्न लगाइसक्यो होइन, कतिखेर आउने कतिखेर आउने। अनि खाजा लिएर आएको थिएँ क्या, अनि खाजा पनि लगिदिनु पर्ने छ होइन। त्यही हो होइन, म जाँदैछु, फोन गरेर 1 घन्टा फोन गरेर कराएँ हौ, अहिले आउने कुन बेला आउने कतिखेर आउने, खाजा खाजा कहिले खाने अनि गाह्रो छ होइन। केटीहरू भन्छ उनीहरू सङ्गत गरे नि यस्तै हुन्छ, खत्तम। त्यही हो है त। अब जाम त्यहाँ गएर अझै गीत डिसाइड भएको छैन, डान्स गर्ने स्याटरडे छ, अहिलेसम्म गीत डिसाइड भएको छैन, आजै प्र्याक्टिस गरेर आजै सकाइदिन्छु, आनन्द हुन्छ नि त। त्यसपछि एकैछिन सकिहाल्छ क्यारे, धेरै प्र्याक्टिस गरिराख्नु परेन। आज र फ्राइडे प्र्याक्टिस गर्ने अनि स्याटरडे डाइरेक्ट ड्याङ डुङ पर्फर्मेन्स हालिदिने होइन। बाद कसलाई के थाहा हामीले कस्तो डान्स गर्छ भनेर, तर चाहिँ भने राम्रो नाच्नुपर्छ, नाच राख्नुपर्छ नि त। त्यही guys, see ya, bye bye, love you guys. म चाहिँ फाइनली आइपुगिसकेँ होइन, त्यो घर यस्तो राम्रो भ्यू देखिन्छ जस्तो लाग्यो, त्यही भएर खिचेको क्यामेराले होइन। यही त्यो घर हो क्या, त्यहाँनिर भिडियो त्यही घरबाट च्यारे हेरेको थियो मलाई प्र्याङ्क गर्नलाई होइन।
कस्तो मिठो घाम लागेको छ र आज त मौसम कस्तो राम्रो छ यो नि होइन। टक्कै यहाँबाट सिटीको त्यो दुईवटा ठुल्ठुलो बिल्डिङहरू देखिन्छ, कस्तो राम्रो टिलिक्क क्या। कस्तो आँखामै घाम पऱ्यो, आम्मामामा। एकछिन फोन बन्द गर्नु पऱ्यो। गाइस, म चाहिँ आइपुगिसकेँ होइन, भोक लागिसक्यो मलाई। अब खाजा खाने हो भित्र गएर, के खाजा बना खाने म्याडमहरूले मेरो बेला खाजा खाने। यस्तो चाँडो चाँडो काम सकाएर चाँडो चाँडो आएको यहाँनिर। बिहानदेखि के खाएको छैन, हिजो अलिक बढी भएको थियो क्या, त्यही भएर खानै मन लागेन। अब खाने हो यहाँनिर होइन, के खानु दिन्छन्। दिदी, म यहाँ के ल्याइदिएछ तपाईँलाई सानो?
ओ my God, साँच्चीकै? साँच्चीकै?
औ तपाईँलाई हो के?
रजनी, यहाँ हेर्न। मलाई मात्रै पऱ्यो नानी क्या, हामी दुईजनाले दिएको हो।
मलाई त छैन।
रजनी साथीलाई।
छैन, किन दिने हो र? अघि नै सोद्धा त चाहिन्न भने होइन।
ल ल ल।
ल
किन त ल्याएको अनि
किन ल्याएर हो?
ल
हामी दुईजना एउटा ए भइहाल्छ नि त नि, होइन?
अँ त। Thank you.
दुइटालाई चार चारवटा।
आउँदी।
Thank you Lalita. अनि
आमामा।
तर मलाई थाहा छैन है हातको साइज चाहिँ, मैले यत्तिकै छ कति 2 बाई 6 कि मुस्ताङबाट।
हामी ए भइहाल्यो नि। अनि यस्तो के रजनी, ए यसलाई यो दुइटा चाहिँ भइहाल्थ्यो, किन यस्तो खर्च गरे?
$20 त हो जम्मा।
$20 भने पनि $40।
कस्तो लाग्यो तपाईँहरूलाई मेरो सानो गिफ्ट?
तर लोसन हाल्ने कि
मलाई अर्ध हो।
के होला, के हो यो?
छोइला,
हुन्छ हजुर खालि।
छैला के हो यो?
चिकन छोइला र पोर्क छोइला।
पोक र चिकन छोरा हजुर।
चना हो यो। अन्त आज के खानु बोलाएर तपाईँ हामीलाई?
नेपाली घर हामीले आज साउने सङ्क्रान्ति, हामी त्यही भएर बोलाएको भाइहरूलाई खानालाई।
ठिक छ,
साउने सङ्क्रान्तिमा हरियो खानुपर्छ नि, त्यही भएर हामी
पुरै हरियो, कालो र हरियो मिक्स।
कालो कालो यो भन्नु नि, यो सेपरेट हाम्रो रेसिपी हो कि
के हो यो? लप्सीको धुलो हो गाइस, के होइन अरू।
होइन, यो सेपरेट यो रेसिपी कसैलाई पनि भन्नु हुँदैन।
त्यत्रो यहाँ लेखा चाहिँ लप्सी पाउडर भनेर।
ए नो,
यो दिदीले चाँडै नेपाल रेस्टुरेन्ट खोल्नुहुन्छ यहाँनिर। अब
सम्पर्क गर्नु हाम्रो दिदीसँग भनेर टेस्ट गरेर त
टेस्ट गरेर भनिदेऊ त कस्तो छ।
र अमिलो हालिदिउँ। यसले भनेको जस्तो अघि सुरुमै खोर्सानी भिजाइदिनु पर्थ्यो, रातो खोर्सानी।
अरू भयो।
मलाई पनि खुवाइदिनु न।
अमिलो पुग्ने कि भने अमिलो हाल्नु अलि, केही हाल्दैन अरू त,
पिरो पनि पुगेको छैन।
तिम्रो हाल्दैन। अन्त सबै पिरो पिरो खाएर अनि
कुन चाहिँ नि पिरो
अन्त मेरो मासुमा नै हालेर पिरै।
दामी।
त्यहाँ त मैले अलिकति हालेको छु, ऊ हालेर
अब चाहिँ हामी मासु भात खान लागेको। यसलाई के भन्छ अरे पहेँलो भातलाई?
चाम्रे भात भन्छ।
चाम्रे भात भन्छ, चाम्रे।
आज हामी मलाई दिदीले मिठो मिठो सुँगुरको खुट्टा जहिले
आज रे दिदी, यसलाई हामीले आउनु कति नमिठो दियो होला है।
फर्स्ट टाइम हो यो, फर्स्ट टाइम यस्तो मिठो खानिदिएको।
एक हप्ता भइसक्यो यो बसेको हाम्रो घरमा है।
यो छोइला सब बासी हो हुन चाहिँ होइन, त्यो तताएर मात्र खानिदिएको हो है। भात मात्र भर्खरको जस्तो देखिन्छ, तर यो नि बासी हो, यस्तो चिल्लो फ्याट बढी हुन्छ यसमा। ती तेल हाले खानिदियो दिदीले।
यहाँ फ्याट एउटा छ भने देखा हामीलाई।
देखा छान।
अनि यहाँनिर घर सुँगुरको मुटु, खुट्टा, कलेजो, गिदी त्यस्तो त्यस्तो नचाहिने नचाहिने मात्र खानिदिन्छन् हामीलाई।
सुँगुरको खुट्टा।
यहाँ अर्को खायो अन्तकाली कत्रो मुख बनायो नि।
खाए छिटो।
अब चाहिँ हामी खाने हो। सो गाइस, सबैजना सुतिसक्यो होइन, अब म पनि सुत्न लागेको। आजको दिन यस्तै भयो, भोलिबाट मेरो फेरि काम सुरु छ। अब मस्त सुत्छु म पनि होइन, केही पनि भन्दिनँ म, डिस्टर्ब हुन्छ अरूलाई, त्यही भएर good bye everyone, love you all, like, share and subscribe, peace, love you all, bye bye.